प्रदेश नम्बर 4 र 5 को गेम भर्खरै सुरु भएको छ।
हजुर।
यसले छेक्दो रहेछ क्या यहाँ।
त्यही भएर त माथि।
जाउँ त माथि। अझै अटाउन सक्ने क्षमता छ, तर दर्शकहरूको त्यति धेरै सहभागिता छैन।
120/60 होला।
कस्तो छेक्दो रहेछ क्या अलि। ओ।
त्यसरी
कहाँ?
छ।
नै अब यो एडिट हुन यस्तै जान्छ।
अब
यता आयो भने त हेर्न मजा आउँछ नि त। आयो आयो।
धम्बोजी कता हो?
सोध्नुपर्छ कुन धम्बो कुन हो बाँकेको?
धम्बोजी।
निलोवाला रातोवाला कुन हो? ए ब्लूवाला।
ए।
कहाँ सुर्खेत दाया त बसेर
बाँकेको ब्लू, रेड चाहिँ लमजुङ।
लमजुङ र बाँके प्रदेश नम्बर 4 र 5 बिचको यो खेल राम्रो भइरहेछ अघिको भन्दा।
कहाँ?
अघि त
त्यहाँलाई पढाइ हुन्न।
राम्रो।
म सोध्नु म त पढाइ हुन्न, म पढाइ हुन्न, सुर्खेत काठमाडौँमा पढाइ हुने
ओहो।
सरदारको यहाँ हाम्रो उयो।
सुर्खेत बस हुन्न होला सुर्खेत। त्यही त यहाँ पढाइ हुने एक महिनाले कहाँ हुन्छ, कोही 1 महिना 3 महिना पढ्नुहुन्छ। म त्यो पनि पछि सोधिदिउँला सर त।
ओ राम्रो।
म सर त सोधिदिउँला। हुन्छ। म पछि अहिले यसै जाने बेला ट्युसन एकजना सर छ, त्यो सर आएको सोधिदिउँला, पढाइ हुन्छ कि नै, अनि पढाएपछि यहाँ पठाइदिनु। ल ल। आइसियो खटाएको मान्छे क्या हुन्छ बिएड त्यहाँ क्याम्पस जोइन गर्नु लाग्छ।
तर हिजो बसेको ठाउँभन्दा यो ठाउँ राम्रो रहेछ आज हेर्नलाई।
यो ठाउँ
मेरो हात यस्तो भइसकेको छ यहाँ फोहोर पुछेर। अनि को जान्छ अब यो ठाउँबाट अर्को ठाउँमा? वाउ,
हिजो कि कहिले वार्ता थियो क्या भयो?
यो फिल्ड यतातिरको फिल्ड बागलुङको, उतातिरको फिल्ड बाँकेको।
कस्तो मजा आउँछ
हेर्नलाई
स्टेडियम।
यति ठुलो लागतमा यस्तो राम्रो स्टेडियम बनेछ। दर्शकहरू थोरै हुनुहुन्छ।
बनाएकै इन्जिनियर स्कलरसिप बनाएकै पार्टी।
एन्फा प्रेसिडेन्ट लिग 2077। ए यहाँ यो आउट भएको नभएको हेर्नलाई।
अँ।
ओ
ट्राई गरिरहेको छ, ट्राई गरिरहेको छ चार्ल्स। बाँकी मान्छे कहाँ हुन्छ त्यस्तै हो। त्यो जुम्ला खेलाडी त कहाँ थियो, जुम्ला दुवैजना थियो क्या, त्यस्तै हुन्छ यार। सब ठाउँमा राम्रो राम्रो पैसा दिएर किनेको एकचोटि पनि
लाइन पनि ठिक छ, त्यहाँबाट बिग्रेर देखिन्छ सेकिन्छ।
कुरो एउटै हो जता गए पनि, त्यही भएर अहिले हामी
एकजनाको अर्को टिम
आजको दुईटै टिम उत्तिकै बलियो देखिरहेछन्, किनभने आज बल सेन्टरमै घुमिरहेछ अहिलेसम्म।
नेपालगञ्ज 2।
कस्तो कराइरहेछन् तर आज खेलाडीहरू। कि हिजो हामीले अलि तल बसेर उनीहरूको आवाज सुन्न नसक्या हो, यहाँ त अलिक क्लियर सुनिँदो रहेछ उनीहरूको आवाज। खतरा बन्यो यो स्टेडियम। सेन्टरमै पुग्छ होला सायद यसले लङ सर्ट हान्यो भने। ओ वेट, सेन्टरमै पुग्यो।
बोलेर मजा
के भएर अनि गेम हेर्नलाई त हो।
पहिला कसले हान्ला गोल भने?
अब दुइटै हेर्दाखेरि उत्तिकै उत्तिकै देखिरहेछन्, किनभने बल सेन्टरमै घुमिरहेछ अहिलेसम्म। तर अलि बाँकेकाले पेलिरहेछन् कि जस्तो लागिरहेछ प्रदेश 5काले, किनभने बल धेरै यो फिल्डमा आइरहेछ, उता पनि गइरहेछ। कभी कभी किस्मत भी साथ देती है, इसलिए कौन गोल करते हैं वो हम बोल नहीं पाएंगे। अभी तो
10 लाख राशिको एन्फा प्रेसिडेन्ट लिग पहिलो पटक राजधानीभन्दा बाहिर भइरहेको छ।
नेपालगञ्जमा भइरहेछ।
यसको विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ। चारवटा टिमले राष्ट्रिय लिग खेल्न पाउनेछन्।
वाह, कस्तो राम्रो रहेछ।
शीर्ष चारवटा टिमले खेल्न पाउनेछ
शीर्ष चारवटाले के खेल्न पाउने?
राष्ट्रिय लिग।
राष्ट्रिय लिग भन्नाले?
यसपछि राष्ट्रिय लिग आयोजना हुन्छ, त्यसमा खेल्न
ए, अहिले चाहिँ यो भइरहेको चाहिँ एन्फा प्रेसिडेन्ट लिग भयो, योबाट सिलेक्ट भयो भने चाहिँ राष्ट्रिय लिगमा खेल्न पाउने भनेपछि त यसमा राम्रो कला प्रदर्शन गर्नु पर्यो, राम्रो खेल्नु पर्यो।
प्रेसिडेन्ट लिग।
यसमा राम्रो खेल्न सक्यो भने चाहिँ करियर बन्न सक्ने सम्भावना चाहिँ छ। तर नेपालगञ्जमा यति ठुलो प्याराफिट बनिसकेपछि 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन हुँदाखेरि यहाँ जुन प्याराफिटहरू बन्यो, यो घाँसे मैदान पनि त्यही समयमा बन्यो र आजभोलि गेमहरू प्रत्येक दिन भइरहेछन्। बाँकेवासीका लागि यो खुसीको खबर पनि हो। तर अलिकति खेलप्रति चासो दिने मान्छेहरू अलिक कम देखिएको छ, किनभने यहाँ यति ठुलो यो राजधानीभन्दा बाहिर मफसलमा भएको यति ठुलो प्रतियोगिता हेर्न दर्शकहरूको उपस्थिति एकदमै कम देखिन्छ। यति ठुलो प्याराफिट कमसेकम भरिनुपर्ने हो, दर्शकहरू आउनुपर्ने हो। त्यो सङ्ख्यामा चाहिँ दर्शकहरू आएको,
कसले गोल हाने हेर्नु। त्रिवेणी युथ क्लब
यहाँ पनि दर्शकहरू यति भरि भराउ भइदिए खेलाडीलाई पनि त एउटा उत्साह मिल्थ्यो होला, होइन? के हो यो?
खेलाडीहरूको लिस्ट।
ओके, आज अहिले गेम खेलिरहेका खेलाडीहरूको लिस्ट धम्बोजी क्लब र त्रिवेणी युथ क्लब बीच गेम भइरहेको छ। कति नम्बर भनेर पनि लेखेछ। 1 नम्बरमा प्रदीप भण्डारी, 3 नम्बरमा अभिषेक लिम्बू, अनि यतातिर धम्बोजी क्लब बाँकेको नेम लिस्ट हो, रेफ्रीहरू पनि को को हुनुहुन्छ।
धर्बोजी क्लब यहाँको घरेलु टिम पनि हो, आयोजक टिम पनि हो। विनय श्रेष्ठ, चेतन चौधरी,
एकछिन गइहाल्नु रहेछ यार।
आशिष गुरुङ, कृष्ण राणाभाट, मनबहादुर तामाङ, विशान गुरुङ, कमल थापा, निशान लिम्बू, विजय श्रेष्ठ, एउटा नाम बुझिएन,
ल केही छ
ए अब यहाँ गोल हुन एकछिन, अब यहाँ गोल हुने तर्खरमा छ।
पूर्णबहादुर गुरुङ। ओ
हेलो, यहाँ बल अघि फलाने
तर मलाई एउटा राम्रो लागेको नेपालगञ्ज रङ्गशालामा गेम भइरहँदाखेरि माथि माथि आकाशमा चराहरू पनि उडिराखेको बेला बेलामा देख्न पाइन्छ।
टिकट हालिदिनु पैसा
अब साँझ पर्दैछ, घाम डुब्दैछ, सायद चराहरू पनि देख्न पाइन्छ होला।
त्यही त, अनि यहीँबाट अलिक बल लिएर यहीँबाट लगेर जाउँला भने चाहिँ त्यहीँ हो कि बल लिने ठाउँ नजिकै हो, 5 मिनट पनि लाग्दैन त्यहाँ जान, हाल्नु होइन, त्यहीँबाट हालिदिउँला भने।
यहाँ सधैँ यस्तै गेमहरू भइरहने हो भने त बाहिरबाट आएका मान्छेहरूलाई कहिलेकाहीँ लिएर जाऊँ न नेपालगञ्जको रङ्गशाला यस्तो छ भन्न पाइन्थ्यो।
त्यहाँ दाइ नै हुने दाइ माथि बल लिने ठाउँमा गएको थियो, त्यता हालिदिउँला भने।
आहा, चराहरू उडेको,
ओ
ए त्यही भन्दा त्यो रातो आलु 110 लेख्नुहुन्छ।
ल ल ल ल ल ल ल ल।
हेलो,
सिट्टी बजिहाल्यो।
रातो आलु 110 लेख्नु छ, अर्को आलु 100 रुपियाँ।
राम्रो सर्ट। दर्शकहरू त आज चुप छन्।
तर खेल कमेन्ट्री गर्न बहुत गाह्रो रहेछ यार।
कसरी
हेर्दै त्यहाँ कि त सबको नाम थाहा हुनु पऱ्यो। फुटबलको कमेन्ट्री गर्नु पर्ने बहुत गाह्रो छ।
सबैले चिन्या हुनु पर्यो होइन, त्यही भएर हाम्रो होस्टले बेला बेलामा बिगारेर सायद
फर्स्ट फलानु खुट्टामा छ यस्तो यस्तो भन्नु पऱ्यो नि त। यहाँ हेर्ने कि त्यहाँ भन्ने त्यो सब थाहा हुनु पऱ्यो ठ्याक्कै।
जर्सी नम्बर लेख्या हुन्छ नि त, त्यसरी थाहा हुन्छ। 2 नम्बर जर्सीले अगाडि लियो, 17 नम्बरको खुट्टामा बल छ, 7 नम्बरले लियो, अगाडि बढायो अगाडि बढायो, यसरी भन्ने त हो नि।
तर पनि कमेन्ट्री गर्दाखेरि त सेकेन्ड सेकेन्डमा ठ्याक्क थाहा पाउनु पऱ्यो। 7 नम्बर कति हो, 7 नम्बर जय गुरुङ हो, जय गुरुङ खुट्टाबाट उता गइसक्यो हुन्छ यहाँ भन्दा भन्दा हेर्दा हेर्दा।
7 नम्बर भन्ने त्यो त खेल्दा खेल्दा अब इन्डियामा त धोनीलाई सबले चिने हुन्छ नि, 3 नम्बरमा छ भनेर, अनि उसलाई चिने हुन्छन्, अनि त्यसरी भन्छन् नि। त्यो राष्ट्रिय लिग खेल्ने भयो भने त स्वत चिनिन्छन् नि खेलाडी, अनि सजिलो हुन्छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा निर्माण गरिएको हात्ती हो यो।
ए दाइ सामान निकालौँ त।
आज दाईको झोला हामीले उपयोग गऱ्यौँ
ल
खाजा नास्ता राखेर।
ल
ओ सरी,
हो, दुवै तगडा टिम रहेछ नि।
लग्यो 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 लग्यो, अगाडि अगाडि बढायो, अगाडि बल आयो। अहिले बागलुङको खुट्टामा छ बल, बल अगाडि गइसक्यो। आउट। किन ताली बज्यो?
सही ठाउँमा सही काम गर्यो नि त। अँ हुन्छ, निस्क्यो त।
सामान निस्किसक्यो? के थियो? ओहो हो, म के विशेष के रहेछ
त्यस्तो विशेष त ओ सरी,
भिजुअलमा नभए
यो के को ऊ हो यो पाइप?
तार होला नि।
ए बिजुलीको तार। के काम छ बिजुलीको यहाँ? ए लाइटको लागि। Sorry sorry. यहाँ माथि बसेर गेम हेर्नुको मजै बेग्लै।
ल्याउ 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 ल्याउ
कहाँ गोल पोस्ट यति टाढा छ नि।
ल्याउ, आयो आएन।
त्यही त आज कम्पिटिसन अलि दह्रो छ, किनभने दुइटै टिम उत्तिकै बलियो देखिरहेको भएर आज सेन्टरमै बल घुमिरहेछ। अलिकति धम्बजीले
दियो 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 दियो
पेलिरहेछ भनौँ भने फेरि उनीहरू पनि गइरहेछन् उता।
दियो दियो। ओ
तर आउट भयो।
कति नम्बरले हान्ने? 9।
खै मलाई थाहा भएन, हामीले घर गएर यो भिडियो हेरेपछि थाहा हुन्छ कति नम्बरले हाने। गेम राम्रो भइरहेछ, कसैको पनि अहिलेसम्म गोल भइरहेको छैन। प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 बीच खेल भइरहेछ। अब यो भिडियोमा गोल होला जस्तो मलाई लागेन। 25-30 मिनट जति भयो होला सायद यो गेम सुरु भएको। नेपालगञ्जको रङ्गशाला खेल मैदानमा यो गेम भइरहेको छ। अब अर्को भिडियोमा भेटौँला।